आदरणीय दर्शकवृन्द, नमस्ते तथा हार्दिक स्वागत छ। हामी ऐतिहासिक विशेष गरेर जनयुद्धकालीन विषयवस्तु, व्यक्ति तथा घटना तथा परिघटनाहरूलाई र भूगोलहरूलाई अनुसन्धान खोज्दै खोज अनुसन्धान गर्ने क्रममा आज हामी चाहिँ बाफीकोट गाउँपालिका, रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वार्ड नम्बर 2 स्थित आइपुगेका छौँ र शहीद परिवारको घरमा र हामीसँग एकजना वृद्ध सहिदकी आमा हुनुहुन्छ। उहाँसँग रहेर हामी आजको कुराकानी गर्नेछौँ। आमा, यहाँलाई नमस्ते तथा स्वागत छ।
धन्यवाद छ बाबु।
हजुर, अनि सन्चै हुनुहुन्छ अहिले?
म सन्चै छु अहिले त।
कति वर्षको हुनुभयो हजुर आमा?
म 77 वर्ष।
70 वर्ष हुनुभयो।
हजुर
अनि के अरे सबै जिउलाई सन्चै छ नि?
ठिकै छ बाबु, बाँच्या छ।
बाँच्या छ है।
हजुर, म विवेक सहिदकी आमा हुँ।
सहिदकी आमा हुनुहुन्छ हजुर? ए, विवेक सहिद कमान्डर हुनुहुन्थ्यो उहाँ, जनमुक्ति सेनामा हुनुहुन्थ्यो।
हो, जनमुक्ति सेना कमान्डर थियो मेरो छोरो।
कहाँ छ उहाँको शहीद, कहाँ हुनुभयो, कुन ठाउँमा हुनुभयो?
रोल्पाका पाचाबाङ्गा सुबकुने भन्ने ठाउँ हो। मङ्सिर 60 सालका मङ्सिर 25 गते शहीद भए मेरो छोरो।
ए हजुर हजुर, ए शहीद परिवार हुनुहुन्छ अनि सहिदकी आमा हुनुहुन्छ।
हजुर हजुर।
के छ यहाँलाई नेताहरूलाई यो पछिल्लो पटक भइराखेको राजनीतिक घटनाक्रमको सम्बन्धमा यहाँको विचार के छ? शहीद कि आमा भएको हुनाले के भन्नुहुन्छ तपाईँ चाहिँ नेताहरूलाई?
मेरो विचार चाहिँ यस्तो छ बाबु, अब हामीले म 45 सालमा त माओवादी हुँ, मेरो छोरो शहीद 2045 सालमा त म माओवादीमा लागेँ, म माओवादी हुँ, पक्का म माओवादी हुँ।
हजुर, 2045 सालदेखि। हजुर हजुर
मेरो मन झुकाइ झुक्किने, छगाइ छक्किने, फगाइ फक्किने, लुलाइ लुल्लिने, कोहीले यता जाउँ भने उता जाउँ भने जाने मान्छे होइन। म पार्टी जर्मा मान्छे हुँ। 45 सालमा लागेँ हुँ, म अहिले 77 वर्षै भएँ।
हजुर
यतिसम्म हामीले नेता, मैले नेतै मानी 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 अहिले 77 वर्षै हुने मैले नेता मान्दा मान्दै अहिले हाम्रा नेताले यस्तरी पछार्छन् भनेपछि अब हामी शहीद परिवार मेरा रुकुम नेपालभरि 70,000 मेरा छोराछोरी हुनुन्, घाइते अफङ्गा बाहेक दुःख पाया बाहेक शहीदै 17-18 हजार हुनुन्। हाम्रो त्यो यताउता जाने दिन छैन। मेरो 2 नम्बरको शहीद परिवार जुन शहीद परिवार भएको, अब यताउता कोही नजाने, अब बिग्नी कोही उस्तै नबुझ्या मान्छे जाला, त्यसलाई ल्याउने भाग हाम्रो हो।
हजुर
हामी शहीद परिवारभरि त्यस्तै एक ढिक्क छौँ।
हजुर
अब शहीद परिवारले हामीलाई नेतालाई मान्थ्यौँ यतिसम्म, अब नेताले हामी शहीद परिवारलाई मान्नु पर्यो, शहीद परिवारलाई खोज्नु पर्यो।
हजुर हजुर
हामी शहीद परिवार कहाँ जाउँ? हाम्रो उठे अहिले च्याच्च बस्या सोला बिचमा हामीलाई।
हजुर,
अब अरू कोही त ठेन लागेको छैन, रुङ गल्याएको छैन, जता घाम तापे लाग्यो उतै फिट्टी फर्काएका छन्, जता भात पक्यो उतै थाल थापेका छन्। हाम्रो जाने ठाउँ कहाँ छ? हाम्रो जाने ठाउँ छ कहीँ? हाम्रो जाने ठाउँ कहीँ छैन।
छैन छैन। हजुर
यतिसम्म हामीले नेता मान्यौँ, किरण वैद्य कहाँ गए, बाबुराम कहाँ गए, प्रचण्ड कहाँ गए, अनि अर्का विप्लव कहाँ गए, अनि ऊ सुन्दर कहाँ गए, लोकेन्द्र विष्ट कहाँ गए, हामीले नेता मानिरहेका हौँ।
हजुर
अहिले के भयो त? अहिले तपाईँहरूलाई पनि थाहै छ अहिलेका नेताले के गरे हो।
हजुर
त्यस्तो गर्ने ठाउँ अब हामी त हाम्रा छोराछोरी 70,000का हुनु रगतनु होली खेल्ने त एउटा अचम्मको कुरो मान्छु म है, म मान्छु कि सबैलाई त्यस्तै लाग्छ, त्यो हो।
हजुर हजुर
अब यतिसम्म हामीले नेता मान्यौँ, नेतै उखेर लायौँ, कहिले अझ त भन्न दिएनौँ, सिलबटे पैसा भन्न दिने म त चिसिउँ मानिनँ, उसित झगडा गर्ने, कल गर्ने, आफू थापिने, त्यस्तो गर्दा गर्दै अहिले यस्तरी पछार्छन् भनेपछि अब हामी के गर्ने भयौँ त?
हजुर,
कसलाई मान्ने भयो? कसले हामीलाई मान्नु पर्यो? अब हामीलाई शहीद परिवारलाई नेता मान्नु पर्यो, अब नेता बनाउनु पर्यो, शहीद परिवारलाई सोध्नु पर्यो, शहीद परिवारलाई खोज्नु पर्यो। अब नेता छन् भने त्यही गर्नु पर्यो, छैन र होइन भनेर अनि जो भयो हाम्रा छोराछोरीले रगत बगाए, हामीलाई यतिसम्म दुःख पायौँ, 45 सालमा आजसम्म दुःख पाइयो, गरियो, छपक्क बस्ने भयो।
अब चाहिँ हजुर
अब त हामी त बस्ने भयौँ, जाने ठाउँ हाम्रो कहीँ छैन, हामी कहीँ जान पनि जानु जाने ठाउँ पनि छैन। शहीद परिवार एक ढिक्क हुन्छौँ हामी, शहीद परिवार एक ढिक्क हुन्छौँ, शहीद परिवार छुट्न पनि दिन्नौँ।
हजुर
शहीद परिवार घाइते अफङ्ग यिनी कहीँ जानुन्, अर्का ठाउँमा जानुन्, अर्को केही पार्टी बोल्नु भन्ने नमाने भने भयो, हामी जान दिन्नौँ। त्यो अधिकार त हाम्रो पनि छ क्या, शहीद परिवार बोटल्ने अधिकार त हाम्रो पनि हो नि।
हजुर हजुर, त्यही त हजुरहरूका जो शहीद हुनुभयो उहाँहरूले रगत बगाएर लडेर होइन नेताहरूलाई बचाएर होइन।
हो हो, लडेर मरेर यस्तो गरिकन गऱ्यौँ। नेताहरूलाई बचाउन लागि मेरो छोरो सुब्बा त्यस्तो शहीद परिवार भयो। बाह्र हाम्रै बाह्रमा हाम्रै रगत बगाएको छ, श्रीनगर हाम्रै तल सतबरी हाम्रै रगत बगाएको छ, बग्ने ठाउँभरि तल कैलाली हाम्रै रगत बगाएको छ, जता कतै हाम्रो रगत बग्यो ठिक थियो। मर्याबाट तिमीले बिर्सिएन भन्ने लागेको थियो हामीलाई। हो त्यस्तो मलाई त्यो लागेको थियो कि मरे सबै मर्ने होइन, फेरि बाँच्याले बाटो बिरान बाटो गर ऊ बाटो त छारोन भनिया लागेको छ।
हजुर हजुर हजुर
अहिले के भयो? अहिले त तपाईँहरू पनि विचार गर्नुहोस्, आया पत्रकारले पनि विचार गरोस्, माथि कोही नेट खोल्या मान्छेले पनि विचार गरोस्, अहिले के भएको छ।
हजुर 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 हजुर
अब त यतिसम्म हामीले उखेर लायौँ, अब शहीद परिवारलाई छ भने शहीद परिवारलाई हामी शहीद परिवार फुट्ने र जुट्ने यताउता जाने फुट्ने हाम्रो एक मन एक चित एक हातमा हात काँधमा काँधमा छ हाम्रो शहीद परिवार।
हजुर हजुर
त्यस्तो छौँ हामी त्यस्तो गर्ने शहीद परिवार। शहीद परिवारलाई सकभर म सधैँ मेरो अघि नेतालाई उखाएर लाउनु ठिक्क भयो, उमेर हुने अहिले उमेर गएको 77 वर्षै भइगयो, नतरी म परदेश परदेश गइनँ। हाम्रो शहीद परिवार घाइतेलाई खोज्ने थिएँ, अझै पनि म गराउँथेँ एक ढिक्का।
हजुर हजुर
अझै परदेश परदेशमा जाने सुर थिएँ मेरो, उस्तै उमेर भइदिए भए अब उमेर ढल्क्यो, अब बढ्ने म बुढ्ने त भने अझै आँखा दिएको हुने र लौरो टेको हुने, खुट्टा टेको हुने र आँखा दिएको हुने।
अँ
म त खासै माओवादी हुँ। मेरा छोराले भने कुरा, मेरा छोराले भने वचन हो, त्यो म बिर्सिन पनि सक्दैन, म बिर्सिने पनि होइन। मेरा शहीद परिवारलाई म यताउता जान पनि दिन्न, घाइते अफङ्गालाई पनि यताउता जान्न। हाम्रो त्यो छ। अब कोही नेता छ, जिउँदो नेता छ भनेपछि नेताले अब हामी शहीद परिवारलाई खोज्नुपर्छ र हामी शहीद परिवारलाई सोध्नुपर्छ, हामी शहीद परिवारलाई नेता मान्नुपर्छ। अब नेताले हामीले यतिसम्म त मानिकन उखेर लगाइकन बनाए नेता हुन्। हामीले शहीद परिवारले हाम्रा छोराछोरीका रगतले गराए नेता हुन् तिनी त्यसै भए नेता होइन तिनी हो।
हजुर
हाम्रा छोराछोरीका रगतले गराए नेता। नेता भनेको के हो? तलाउ ताल घुमे माछा घुमेपछि माछा ताल भएपछि माछा घुम्छ र ताल सुक्ने हो भने त माछा त पल्टुङ पल्टुङ पाखिन्छ नि हो।
ओहो हजुर हजुर
त्यस्तै हो नेता भनेको। ताल सुक्ने हो भने भोलि नेता पल्टिन पनि सक्छ क्या।
हजुर हजुर
तलाउ छुन्जीको नेता हो, त्यस्तै माछा पाखिन्छ नि त तलाउ सुक्यो भने हो।
हजुर हजुर
त्यस्तै हो। फुलपारी भनेको शहीद परिवार भनेको फुलपारी हो बाबु। हामी त फुलपारी हौँ, हामी भनेका फुलपारी हौँ।
हजुर हजुर ओहो
हाम्रो त शहीद परिवार त कोही अब नचालपा नबुझ्या मान्छे यताउता हला त पनि ल्याउने भएको हाम्रो हो, बोतल भएको हाम्रो हो।
हजुर।
हामी बोतल्छौँ ल्याउँछौँ। उस्तै उमेर भएपछि म परदेश परदेशमा गइकन मेरो शहीद परिवारभरि एक ढिका गरौँला भन्ने मलाई आजै सोच थियो, आजै सोच छ तेरो यस्तो गर्दा भन्ने मान्छु। त्यही भएन भने मेरो यो बाँफीकोट गाउँपालिकाभरिका उता म गाउँपालिकाको सदस्य पनि छु, म शहीद परिवारको सदस्य पनि छु।
ए शहीद परिवारको। हजुर
यहाँका एक ढिक्का छौँ हामी, यहाँका कहीँ यताउता जाउँला भन्ने दुई नम्बर त दुई नम्बर भइगयो।
अह
हाम्रो पालिका पनि गाउँपालिकाको शहीद परिवार एक ढिक्का जहाँ कहीँ यताउता चलेमले गर्न दिन्नौँ हामी हो।
हजुर
त्यस्तो छ हामी भनेपछि गए त गरे गरे के गरे अब आफै बुझ्नुहोस्, आफै जान्नुहोस्। अब मान्छे हेर्ने नेट हेर्ने सबै खोल्ने मान्छे छन्, सबै हेर्ने मान्छे छन्। के अहिलेका नेताले के गरे, अघिका नेता जान जान फुट्दा फुट्दा छुट्दा छुट्दा के गरे हौँ हामी शहीद परिवारले, कति गरे हौँ, कति ध्यान दियौँ।
हजुर
अबका नेताले अब हामीलाई खोज्नुपर्छ, हामीलाई नेता मान्नुपर्छ। एक हामी म बढ्ने त पनि हाम्रा नेता हामी शहीद परिवार पनि नेता हुने छौँ त, हाम्रो होला त ठाउँ, हाम्रो छैन अधिकार, हामी पनि हुन्छौँ।
हो त्यही त छ छ।
अब नेता हामी गर्छौँ गराउँछौँ। अब शहीद परिवार छुट्ला फुट्ला कहीँ जाला भन्ने कता चितै नमाने भने भयो। अब त्यो
हजुर। अब यस्तो छ आमा, तपाईँले त अब जो जनयुद्ध गरेर आयो, हजुरको छोरालाई शहीद बनाएर आएको पार्टी नेकपा माओवादी होइन, एकीकृत नेकपा माओवादी थियो।
हो।
अब प्रचण्डजी पनि अब गएर यतापट्टि नेपाल कम्युनिस्ट पार्टी बनाइसक्नुभयो, अनि रुकुममा चाहिँ फेरि हाम्रो नेता जनार्दन पनि फेरि छुटेर गइसक्नुभयो। अब यस्तो अवस्थामा के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई चाहिँ?
म त के मलाई त्यही लाग्छ। अब शहीद परिवारलाई के गर्नुपर्छ, कसले मान्नुपर्छ, हामीलाई कोहीले मान्ने हो कि होइन? शहीद परिवारलाई अब नेता मान्ने हो कि होइन?
अँ अँ
हामी त 2052 सालभन्दा पनि अघि 45 सालमा लागिनँ, अघि मसल थियो, अघि मसल भन्थ्यो, त्यही बेला म लागेका मान्छे हौँ।
मसाला भन्थ्यो। हजुर
म माओवादी हुँ, हामी माओवादी हौँ।
हजुर
हाम्रो शहीद परिवार पनि माओवादी हो। माओवादी अघि त्यही सिकायो, जो सिकायो उही सिक्ने हो।
हजुर हजुर
अब छोराछोरीले पनि त्यही भने, अब पार्टीले पनि हाम्रो 52 पार्टी थियो, यही पार्टीलाई माया लाग्यो, यही पार्टीलाई दया लाग्यो, यही पार्टीलाई नेता बनायौँ, हो कि होइन?
हो हो
हामीले गराए नेता हुन्, त्यस्ता गरायौँ, पढायौँ, तरायौँ, ठुला बनायौँ, हामीले जन्मायौँ। त्यस्तो गराउँदा गराउँदा अहिले यस्तो खरानीको पोको फुट्याइने पार्छन् भनेपछि हामी हिँड्दै हामी पछि लड्ने यो भइगयो भन्ने डर म आजै मानेको छैन, आजै मान्दैन। हाम्रा शहीद परिवारभरि एक ढिक्क गराउने र हामी शहीद परिवारभरि पालिकाभरिको केही ऊ नमाने पनि भयो। हाम्रो 2 नम्बर छन्, 2 नम्बर भएको, म पालिकाको पनि छुट्न दिन्न, घाइते अफङ्गा सबै त्यो हो, त्यही भन्छु म।
हजुर
अब हामी त माओवादी त छँदैछौँ, हामी त माओवादी हौँ, हामी त माओवादी त कहाँ जान्छौँ र कसले के गरेको छ, कसले के गर्यो, कति कहाँ गयो, कति कहाँ गयो, यही भन्नु हेत्तिरै छ। को त मरिकन गयो ठिक छ, मरे त मर्नु त पऱ्यो त, प्रकृति पनि म मर्नु अघि र पछि हो, मर्ने ठुलो कुरो होइन, हामी मरिजाने हौँ भोलि।
हो हो हजुर हजुर हजुर
त्यो त कोही जिउँदै पनि मरे क्या हो।
हजुर हजुर हो
मैले जिउँदै नमर्ने भनेको थिएँ, हो जिउँदै नमर्ने भनेको थिएँ, मैले जिउँदै नमर्ने, मरिकन शहीद भए, हाम्रा छोरा मरिए तिमी मर्ने हो भने तिनलाई के गरी बचायौँ, के गरी हुर्क्यायौँ, के गरी उ गरायौँ, तिनलाई नेता गराउँदा गराउँदै अहिले त्यो खरानीको पोको फुट्यो नि पार्ने बेला हामीलाई कस्तो भयो होला।
हो हजुर
जस्तो भए पनि हामी फेरि माओवादीदेखि अन्त केही हामीलाई केही छैन, कोही पर्चन कोही जनार्दन कोही जो भए पनि हामी त माओवादी छँदैछौँ। त्यो अन्त यताउता झाजुजु हामी त यो शहीद परिवार र घाइते अफङ्गाले त्यो यताउता हामी झाजुजु गर्दैनौँ, हामी त छँदैछौँ।
हामी त माओवादी हौँ, शहीद परिवार त झन् यताउता चले मैले गरिदिने कुरै भएन, त्यही हो, हामी त माओवादी हौँ।
हजुर।
जाने ठाउँ नजाने ठाउँ माथि थबङ गयौँ।
हजुर।
थबङ जाने बेला मेरो छोरो शहीद भएको थियो। थबङ जाने बेला गए, कार्यक्रम जाने बेला
हजुर। हजुर।
शहीद भएको थियो। छोरो भर्खर गणेशमान गए के पूर्वी रुकुम छन् अहिले, तिनी गणेशमान गए।
ए हजुर।
मेरो छोराको साथी गणेशमान, छिपखोला गणेशमान, खलङ्गा बसन्त।
हजुर हजुर।
मेरो छोरालाई डोरो बाटो लगाउने मेरो छोरो वकिल थियो, जनार्दन हुन् क्या। तिनी जनार्दनलाई मैले यति माया मान्थेँ क्या।
ओहो। ए हजुर हजुर।
हो, तिनी जनार्दनलाई मैले कति माया माने, कति कहिले जनार्दनलाई अलिकति भनिदिएपछि मेरो मन करक्क खाइकन म जुझ्ने लड्ने थापिने, तिनलाई कहिले भन्न पाउँछ हाम्रो नेतालाई भनिकन त्यस्तो गर्थ्यौँ हामीले, त्यस्तो गरे म त त्यस्तो गरेँ।
हजुर। हजुर हजुर।
हेर्नु भित्र त हुने बेला 5 वर्ष बोनस सुतेँ, अनि 5 वर्ष बोनस सुतेँ, वर्ष दिन यहाँ जेल खाएँ चौकीमा जेलमा।
ए 5 वर्षसम्म बाहिरै जेलमा पनि राख्यो?
अनि मलाई घट्ट जान दिइनँ, तारिक लगाइदियो, छुटेदेखि पनि तारिक लगाइकन 10 बजे आउनै पर्ने आउनै पर्ने सोधिकन घट्ट दिनदिनै आउने 10 बजे।
ए 3 दिनै काम गर्ने मान्छेलाई है, घरको काम गर्ने मान्छेलाई।
हो, त्यस्तो गर्ने, भैँसा गोठ लग्ने, भैँसा माथि ल्याएको लग्ने बेला सोधिकन लग्ने, घट्ट जाने बेला सोधिकन जाने। म जाट्दा गइनँ मार्दा गइनँ, एक फेर व्रत आयो, तिज व्रततिर कबार ल्याउन गए, नाथेर जान्थ्यौँ उही बेला कबार ल्याउन गए।
हजुर।
दानचौरबाट पुलिसले यता गएछ भने कसले त्यहाँबाट चासु गानाबाट आए, माथि माथि पैसा ल्याउन गए, अरे ऊ ल्याउन गए, कपडा ल्याउन गए।
ए हजुर हजुर, कपडा ल्याउनु, त्यस्तो अवस्था थियो।
त्यस्तो अवस्था थियो, त्यस्तो दुःख पाइ, त्यस्तो गरिकन माथि चासु गाना त्यस्तै बस्यो, त्यस्तै गरिकन त्यस्तो गराइकन गरा नेताले अहिले यसरी पछार्ने बेला अलि नराम्रो त लागेको छैन त, नराम्रो त लाग्छ, चित्त दुख्छ, मन दुख्छ।
हजुर हजुर, त्यो त चित्त दुख्छ, मन दुख्छ है। हजुर
हाम्रा नेताले यस्तो के गरे भन्ने लाग्छ,
हजुर हजुर।
यो गरोड भन्ने लागेको थियो क्या।
हजुर।
हामी बाँच्नु त यो त कसरी गर्न भन्ने लागेको थियो, त्यस्तो गरे अनि दुःख त पाइयो बाबु।
हजुर।
ए घट्ट जान दिइन, सोधिकन घट्ट पिसियो, सोधिकन कोल पेल्न गइयो, सोधिकन गोठ लगियो, सोधिकन धान काट्न गइयो। अरू भोका उम्रिके मेरा मला डोका त्यसै रहे, त्यति पनि पीडा सहियो, त्यस्तो गऱ्यो। 5 वर्ष बोन सुत्ने बेला बच्चा जाइन्, भुइँ बनै जाइन्, भेटाए मान्छेले बनै जाइन्, सुतियारी भइन्, बाघले उता तान्यो, हामीले यता तान्ने, माथि फुर्नु रह्यौँ।
ए
त्यो हो क्या मुसाउरा घाँस पनि सल्ली हेर्नु जेठा, सापले खाने हो कि बाघले खाने हो कि, अहिले त बाघ छैन, आज उहिले बाघ थियो।
सल। ए बाघ हुने, स्याल, सर्प त्यस्तो पनि सामना गर्नुपर्ने।
होस् हो त्यस्तो हुने। ए
घरमा चाहिँ मान्छे पुलिस प्रशासनले बस्न नदिने, सिआइडी सुराकीले बस्न नदिने।
बस्नु नदिने, ए सेरी सुर्ती गया गए, बस्नु नदिने। अलि ठुलो थैलो पिर्सो पिरी लग्न नसक्ने, अलि मेरो घरमा माथि छ क्या, यो त नेता भन्ने यस्तै गर्ने। मलाई जस्तो मेरा जस्तो त त्यति सहिन पनि पीडा सही सही व्रत आयो गीत गाउने, नाच्ने ठाउँमा नाच्दा नदिने, सेरी लागिन गीत गाउन नदिने, फल्ना चाहिँ यहाँ गीत गाउँछ यहाँ नाच्छ भन्न छागलीपल्ट फेरि पुलिसले हुँ गइकन तारिक गए बेला फेरि लायो हेर हुँ पाऱ्यो फेरि चाँटा
हजुर हजुर। ए त्यस्तो शारीरिक यातना पनि दियो।
छुट्टी गर्थ्यो मलाई, यता न छुट्टी गर्थ्यो मलाई। अनि म त फेरि जति उसले भन्यो उति फेरि म त कति डर जाइन् त्यहाँ, ल हान हान्ने भए पनि भने गोली ल हान बन्द फुकाए ठेउको कोल्टी नकाट्ने दही झर्दैन आमा भन्थ्यो, ल ठेउको कोल्टी गर, ल के गर् तिमीहरूले गई मार मलाई पनि मार्ने त हालै भन्थेँ मैले।
सिधै। हजुर।
त्यस्तो गरिकन गरियो, त्यस्तो गरियो, त्यस्तो गरिकन दुःख पाइयो, धन्न पाइयो, माथि जचायो डुल्यो, भाग्यो, घुम्यो, रिङ्यो। अनि आफ्नो नेता बरु नेता मर्नु चाहिँ हामी मरे हुनु भन्ने लाग्यो उही बेला।
त्यति बेला है त्यति माया नेताको, सुरक्षा गर्ने जनताले।
हो त्यति माया भयो। हो त्यति माया, नेता मर्नु चाहिँ हामी मरे हुनु, हामी त्यो अज्ञान लागेको मान्छे मर्नु चाहिँ हामी मरे ठिक छ भन्ने लाग्यो।
हजुर
हामी मरे त नेताले त केही न केही गर्नु भन्ने लाग्थ्यो क्या।
हजुर हजुर।
हामी बाँचे के सार बरु नेता मरे त हामी बाँचे के गर्ने थियौँ र भन्ने लाग्थ्यो।
हजुर।
अहिले त यस्तो बाटो बिराउने बेला र यस्तो खरानीको पोको फुर्यानी मार्ने बेला चित्त त दुख्छ, चित्त दुखाए पनि तिनको पछि त फेरि त अब त गइन्न, लागिन्न।
गइन्न। हजुर हजुर
हामी शहीद परिवार घाइते अपाङ्ग हाम्रा पनि यहाँ मान्छ हुनु नि, जाति जता जाउँला हामी त ठङ्क भइकन हाम्रो खुट्टामा चाहिँ आफै उम्मिकन बस्ने, यताउता दायाँ बायाँ हामी गर्दैनौँ बाबु।
हजुर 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 हजुर
हामीले दायाँ बायाँ गर्ने त कुरै छैन, गर्ने इद्याभरि गऱ्यौँ हामी त पाउने दुःखभरि पायौँ, भोगैरह्यौँ। 5 वर्ष बुन सुत्ने बेला कस्तो भयो, वर्ष दिन जेल खाने बेला कस्तो भयो, हो त्यस्तो गर्ने बेला के लगाउने के खाने, घर आउने बेला डर माथिबाट चेकिन आउनु नभए घर बन निसेलो ससिलो लाग्ने, घर निसेलो लाग्थ्यो।
हजुर। बालबच्चा लगेर, सानो बालबच्चा होइन, के खाने के लगाउने। हजुर, त्यस्तो थियो।
दुईवटा भैँसा दुना थिए, मेरो त भैँसा अर्किन्छ लड्किया पनि क्यार्ने हो र बनाइ सुत्ने हो। हो त्यस्ताहरू विपत्ति काटे काटे आउँ।
हजुर हजुर।
त्यस्तो गरिकन नेता बचाइ नेता हुर्के हाम्रो आउला गरे हाम्रो दिन किन आन र भन्ने लाग्यो, हाम्रो दिन किन आन र भन्ने लाग्यो।
हजुर
राम्रो थियो, आएको थियो, भएको थियो, गरेका थिए, भएको थियो।
हजुर।
त्यति गर्दा गर्दै अहिले चाहिँ अहिले बाटो बिराउने बेला र अहिले फाङ्गा फुङ्गा हुने बेला अहिले गरे अब तिनको गर्नु गरेले त्यो फेरि हामीलाई यहाँ आइकन हलाउँछौ, यता आउँछौ कि उता जान्छौ कि कोही नभनोस् हामीलाई, त्यो नभनोस् है, त्यो त नआए कोही नआए, हाम्रो पालिकामा त नआए, त्यो आउने कुरै छैन।
सबै नबनोस् होइन, नबनोस्, त्यही त। हजुर हजुर हजुर
हो। हामीले त कहिले आउँदा पनि माया मान्थ्यौँ, कहिले आउने हुनुन्, त्यस्ता कहाँ हुनुन्, कहाँ गयान् भन्ने मान्थ्यौँ।
हजुर
अहिले आइकन के साध्य छ र? म त हामी सुरु सुरु गर्ने मान्छेलाई भितभित्याउन कोही नआए, यो हातङ हुचुङ पारिदिनु नआए भन्छु कि म त, कोही नआए। हामी छँदै थियौँ, पाउनु दुःख पायौँ, नदु पाउनु दुःख पायौँ, छोराछोरी गुमायौँ।
हजुर हजुर हजुर
हो, केही पाउनलाई केही गुमाउनु पर्छ। हामीले छोराछोरी गुमायौँ र यस्तो विकास भयो, नेता पायौँ भन्ने लाग्थ्यो क्या हामीलाई।
हो
यता नेता पायौँ, यस्तो विकास भयो, हाम्रो छोराछोरी रगतले यस्तो गर्यो भन्ने लाग्थ्यौँ। अहिले पछार्ने बेला र अहिले खरानीको पोको फुर्याइने पार्ने बेला त ठिकै छ गराए। फेरि हाम्रा यहाँ गाउँपालिका बाँफीकोट गाउँपालिका आइकन फेरि कोही दायाँ बायाँ कोही शहीद परिवारलाई फस्ट्याउने, झुकाउने, लुलाउने, छगाउने। अब म पो यस्तो भन्छु र कोही त लुलाइ छगाइ छकिने मान्छे हुनन् नि यहाँ।
हो हुनन्, हो
हाम्रो शहीद परिवार लाटा पनि छन्, सोझा पनि छन्, दुईवटा छोरा गुमाए मान्छे पनि छन् यहीँ दुई नम्बरमा क्या, एउटै घरमा दुईवटा हो गुमा छन्, एउटै घरमा दुईवटा छोरा गुमा मान्छे पनि छन्।
छन्। हजुर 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 छोरा बुहारी गुमाएका पनि छन्। अनि त्यही त।
हो, त्यस्ता मान्छे छन्। त्यस्ता मान्छेलाई त्यो गर्न अब यहाँ नआए पनि हुन्छ भन्छु कि बाबु। त्यस्ता मान्छे त्यो हाचाङ हुचुङ नपर्दै सबैभन्दा अब हामीलाई त्यही हो, हामीलाई शहीद परिवारलाई सोध्न र खोज्न नेता गराउन हामी नेता हुन्छौँ।
हजुर सही कुरा। हजुर
अब शहीद परिवारको पनि अधिकार छ।
हजुर हजुर
यतिसम्म तिलना गराउँदा गराउँदै त्यस्तोरी पछाडि अब त हामी त जाने ठाउँ छैन, कहाँ जाउँ र?
हजुर हजुर
हाम्रो शहीद परिवार पनि कहीँ जान्न, हाम्रो स्पष्ट भए अघि हाम्रा मान्छे पनि कहीँ जान्नन्, हामी जान दिने कुरो पनि भएन, जान पनि जान्नन् हाम्रा मान्छे।
हजुर
छाप बस्यो नि हाम्रा मान्छे त, छाप बसिया मान्छे छन्, छाप बसिया मान्छे जान्न।
हो हो सही कुरा, त्यही त। हजुर
हो, त्यस्तो हुन्छ बाबु, त्यही भयो, के गरौँ र, यत्तिकै त।
हजुर धेरै धेरै धन्यवाद आमा, धेरै राम्रो विचार, एकदम स्पष्ट र वास्तविक, ओरिजिनल, अर्ग्यानिक। तपाईँले जुन पार्टीलाई तपाईँले चाहिँ माथि उठाउनु भयो र जुन पार्टीको लागि तपाईँको छोरा चाहिँ शहीद हुनुभयो त्यही विचार तपाईँले पोख्नु भएको छ र त्यही प्रतिबद्धता जाहेर गर्नुभएको छ। तपाईँको पालिकामा, वडामा अझै पनि शहीद परिवारहरूलाई एक ढिक्का बनाएर लैजाने भन्ने कुरा जनाउनु भएको छ, बताउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद आमा। हुन्छ, हस्, नमस्ते आमा।
नमस्ते।